दर्शकवृन्द स्वागत छ, तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल टिभी र म भास्कर उपस्थित भइसकेको छु एक रेगुलर अपडेट लिएर। आज पनि हामी भुइँकटर भाइको निर्माणाधीन घरमा छौँ। घर अन्तिम चरणमा छ। के कति कामहरू अगाडि बढ्यो, कसरी अगाडि बढ्दैछ, विगतका केही दिनदेखि हामीले अपडेट दिन पाइरहेका थिएनौँ र आज भने यो सुनौलो अवसर मिलेको छ। हामीसँग जोडिनका लागि निर्माण समितिका सचिव हुनुहुन्छ विजय धिमालज्यू। आउनुहोस्, उहाँलाई स्वागत गर्नेछौँ। विजय सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो छ सर, जाडो बढेको छ?
जाडो बढिरहेको छ, जाडो
भुइँकटर भाइको घरको लगभग कार्यहरू अन्तिम चरणमा देखेका छौँ हामीले, सम्पन्न भइसकेको अवस्था देख्न सक्छौँ। के कसरी अगाडि बढ्दैछ?
जस तीव्र गतिमै बढिरहेको अवस्था छ। अब जुन चाहिँ हामीहरूले पहिला अब जुन सोचे अनुसारको त्यो हुन सकेन, भएन, त्यसको लागि त हामीले क्षमा याचना पनि गरिसकेका छौँ। यो चाहिँ कस्तो भने हाम्रो त्यही अब ट्रस्टवालाले गर्दाखेरि नै अघिल्लो ट्रस्टवालाले चाहिँ जुन चाहिँ अलिकति ढिलाइ गरिदिएको हुनाले ढिलो भएको हो होइन।
हजुर
अब खासै त्यस्तो केही छैन, टिन लगाइसक्यो। अब यहाँनिर मात्र अब ढोका, त्यस पछाडि झ्यालमा ग्रिल लगाउने, अनि त्यस पछाडि पेन्टिङ गर्ने, त्यति मात्र रहेको छ।
हजुर
अनि माथि सिलिङ भनौँ, त्यो जिप्सन चाहिँ होइन, त्यो कस्तो भन्दा वाटरप्रुफ एउटा त्यो त्यस्तै जिप्सन जस्तै उयो हुन्छ, हो त्यो लगाउने सोच छ।
हजुर। किन सर पहिलाको ठेकदार, छानाको लागि ठेकदार जुन रोज्नु भएको थियो उहाँले किन काम गर्नु भएन होला?
त्यो त भन्न सकेन, अब हामीहरूलाई पनि भन्न सक्नु भएन उहाँहरूले। अब हामीहरूले चाहिँ भन्यो ढिलो भइरहेको छ, हामीहरूलाई छिटो गरिदिनु भन्दाखेरि अब ल हुन्छ भोलि भोलि भोलि, त्यस्तो भोलि भोलि भन्दा धेरै पटक भोलि भोलि भनेको हुनाले हामीले चाहिँ अब सक्छु भने सक्छु भन्नुहुन्छ भने ठिकै छ, सक्दिनँ भन्नु त्यो पनि भनिदिनु न, हामीलाई पूर्ण जानकारी दिनु, हामीलाई ढिलो भइरहेछ भनेर भन्दाखेरि उहाँले त्यस्तो कुनै पनि रेस्पोन्स, कुनै पनि एउटा चासो लिए जस्तो लागेन मलाई, हामीलाई।
हजुर हजुर
अनि त्यही भएर चाहिँ हामीहरूले चाहिँ अब यसरी हुँदैन, हामीहरूले चाँडोभन्दा चाँडो सकेर, किनकि अब यही मात्रै छैन है, अब अरू ठाउँ पनि अरू यसमा पनि उयो गर्नुपर्ने हुन्छ, आफ्नो कामहरू पनि हुन्छ त्यसमा होइन।
हजुर।
अब सधैँभरि यत्तिकै कुदेर पनि हुँदैन, आफ्नो पारिवारिक अवस्था पनि हेर्नुपर्छ, सधैँ एउटै चिजमा हुँदैन। हामीले चाहिँ छिटो काम सकेर चाहिँ भित्र आएर चाहिँ हामीलाई पनि ढुक्क होस्, एउटा भनौँ न महसुस गर्न पाऊँ भन्ने चाहिँ हामीहरूलाई लागिरहेको थियो।
दोस्रो ठेकदारले जुन जिम्मा लिनुभयो हामीले प्रष्ट देख्न सक्छौँ, मजाले काम गर्नुभएको छ। त्यही पनि भित्री कुरा चाहिँ के छ, कसरी काम गर्नुभयो?
एकदमै दोस्रो ठेकदारले चाहिँ एकदमै मजाले गरिराख्नु भएको छ। अब जहाँसम्म लाग्छ पेन्टिङको लागि हामीहरूले के अरे भोलि भने चाहिँ हाम्रो 5 गते, 5 गते हाम्रो अब जस्तै हाम्रो जुन चाहिँ पेन्टिङको लागि सम्पूर्ण जिम्मा चाहिँ हाम्रो सञ्जीव बुढाथोकी, जो चाहिँ पूर्व 3 स्टार गोल क्याप्टेन पनि हुनुहुन्छ, जो चाहिँ एउटा व्यावसायिक तरिकाले एउटा ब्रजर पेन्टको शाखा खोलेर चाहिँ जुन चाहिँ मङ्गलाबारे उर्लाबारीमा गरिराख्नु भएको छ, उहाँले चाहिँ भोलि पेन्टिङ पठाइदिने र साथसाथै पेन्टरहरू पनि पठाइदिने भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ।
हजुर हजुर हजुर। त्यो पनि निःशुल्क हो सर?
एकदमै एकदमै सहयोग।
सामान मात्रै होइन, श्रमदान पनि गर्नुहुने उहाँले।
अब हामीले चाहिँ के भन्यो भने अब सुरुमा चाहिँ पेन्टको कुरा आयो है, अनि त्यस पछाडि अब श्रमदानको कुरामा चाहिँ हामीहरूलाई चाहिँ अलिकति भइरहेछ।
हजुर
जहाँसम्म लाग्छ हामी अब श्रम गर्ने व्यक्तिहरू, अब उहाँले त पेन्ट फ्रीमा दिनुभयो, तर उहाँसँग काम गर्ने जुन व्यक्तिहरू हुन्छ अब एउटा श्रमिक हो है, श्रमिक हो, जहाँसम्म लाग्छ हामीहरूलाई चाहिँ अब त्यो पेन्ट त्यत्रो महँगोको फ्रीमा दिँदै हुनुहुन्छ भने, एउटा सहयोग गर्दै हुनुहुन्छ भने अब त्यति हामीहरूले जुन श्रम गर्ने व्यक्तिलाई चाहिँ हाम्रो समितिबाट दिन सकिन्छ।
हजुर, पक्कै पनि। हजुर
अब त्यो हाम्रो छलफल हुन्छ, भोलि एउटा कुरा हुन्छ, त्यस पछाडि अब पारिश्रमिक त्यो श्रमिकले लिने कि नलिने भन्ने कुरामा अब लिनु चाहनुभयो भने हामी दिन्छौँ पनि हाम्रो समितिको तर्फबाट, अब लिन चाहनु भएन भने सहयोग हो भन्यो भने अब उहाँले सहयोग गर्न सक्नुहुन्छ।
हजुर। त्यसै गरी इलेक्ट्रोनिक्सको काम बाँकी छ, वायरिङको काम बाँकी छ, प्लम्बिङको काम बाँकी छ, यो चाहिँ के कसरी अगाडि बढ्नेछ?
हो, त्यो इलेक्ट्रिकको भन्ने चाहिँ पेन्टिङ भइसके पछाडि चाहिँ हामीले इलेक्ट्रिकको काम गर्ने हो।
हजुर।
इलेक्ट्रिकको काम गरिसकेर अब प्लम्बिङको त खासै त्यति साह्रो छैन। अब त्यही के अरे बाथरुममा हाम्रो त्यही साबर जडान हो, अनि त्यहाँदेखि बाहिर एउटा बेसन छ,
बेसन।
हजुर।
अनि माथि ट्याङ्की छ, त्यो ट्याङ्कीबाटै त्यो उयो गरेर त्यसरी त्यति प्लम्बिङको खास चाहिँ त्यति साह्रो छैन, 2-3 घन्टामा सकिन्छ त्यो चाहिँ।
यता वायरिङको काम चाहिँ सौजन्य नै छ कि के कसरी अगाडि बढ्दैछ?
वायरिङको सौजन्य नै कुरो आएको छ। अब हेरौँ, यसलाई सामान चाहिँ सबै हामीहरूले खरिद गर्नुपर्ने समितिले।
हजुर
अब जस्तै वायरिङ चाहिँ यहाँकै स्थानीय युवाहरू जो चाहिँ हाम्रो टिमकै हाम्रो सदस्य हुनुहुन्छ गणेश निमाल, यही यो टोलदेखि अर्को टोलको, उहाँले चाहिँ म भन्छु म के अरे जान्ने हुनुहुन्छ गर्नुहुन्छ, म जहाँसम्म लाग्छ निःशुल्क तरिकाले गर्छु भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएको छ।
हजुर।
अब पेन्टिङ भएपछि फेरि एकचोटि कुरा हुन्छ उहाँहरूसँग।
अन्य विविध कुराहरू चाहिँ भित्रको के के कुरा छ सर? अब घर सम्पन्न गर्नका लागि हस्तान्तरण गर्नुभन्दा अगाडि के के चाहिँ तपाईँहरूले गर्नै पर्ने कामहरू छ बाँकी?
बाँकी भन्दा पनि सकि नै लाग्यो भन्दा पनि हुन चाहिँ सोच्दाखेरि थुप्रै छ। अब यहाँभित्र टेबल होइन, अब त्यस पछाडि अब फर्निचरको सामानहरू, त्यस पछाडि ओढ्ने ओछ्याउने लगायत अब निकै नै छ भनौँ न।
हजुर हजुर
अब जस्तै इटरीबाट समथिङ दराज चाहिँ स्पोन्सर गर्दै हुनुहुन्छ भन्ने चाहिँ मैले पनि सुनेको छु।
हजुर
त्यस पछाडि धेरै नै छ। छन चाहिँ लगभग हामी अब धेरै होइन, यो 12 गतेतिर चाहिँ भित्र्याउने हाम्रो योजना छ। किनकि अब सरुवा अब जस्तै साइत हेरेर नै गरौँ भन्ने कुरो भएको थियो। अब 12 गते चाहिँ ठिक ठिक साइत छ कि छ भन्ने चाहिँ लागेको छ। जस्तो हामीहरूले जस्तै अब ब्राह्मण देखाउँदाखेरि पनि 12 गते पनि ठिकै हुन्छ भन्ने कुरो छ।
हजुर।
लगभग हामी 12 गतेसम्ममा भित्र्याउने योजना छ।
अब भुइँकटरको बुवा आमा चाहिँ कतिको अवगत हुनुहुन्छ यो समयको लागि र उहाँहरू भेट्नका लागि यो घर हेर्नका लागि कतिको आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ, बेला बेला आउनुहुन्छ। अब उहाँहरू भनौँ न, अब के भनौँ, एउटा सिधा सोझो भनौँ, अब श्रीमती भुइँ काटेर आमा अलिकति त्यस्तै सुस्त मनस्थिति, त्यस्तै त्यस्तै अलिकति भनौँ न, एकदम सिधा, त्यति नबोल्ने त्यस्ताहरू हुनुहुन्छ। अब उहाँहरूलाई भन्दा पनि, बाबुआमालाई भन्दा पनि उहाँको छोरीहरू जुन छन् होइन, जुन भुइँकटहरू छन्, उनीहरू चाहिँ एकदमै उत्साहित छन्, एकदमै खुसी छन् उनीहरू चाहिँ।
हजुर हजुर। भुइँकटरलाई पनि थाहा छ 12 गते उसको घर चाहिँ हस्तान्तरण गर्ने कुरो?
छैन, यो हामीहरूले 4 गते हिजो मात्रै हामीहरूले चाहिँ एउटा समितिको बैठक बस्यौँ। अब समितिको बैठक भन्दा पनि यसो छलफल गऱ्यौँ।
हजुर
छलफल गरिसकिसके पछाडि 12 गते पनि सायद छ अरे भन्ने कुरो भयो। त्यसमा चाहिँ फेरि एकचोटि हामी अब मिटिङ बस्छौँ माइनर सहितको।
हजुर
माइनर सहितको मिटिङ बसिसके पछाडि अनि त्यस पछाडि हामी सबैलाई अवगत गराउँछौँ र स्थानीय जति पनि वरिपरि रहनुभएका सम्पूर्ण जुन चाहिँ हाम्रो सम्पर्कसँग रहनुभएका सम्पूर्णलाई हामी खबर गर्नेछौँ। जति पनि साथ सहयोग गर्नेहरूलाई हामी एउटा सानो भनौँ न कार्यक्रम गरेर नै भित्राउनेछौँ होइन, त्यति ठुलो होइन, सामान्य एउटा सानो यो कार्यक्रम गरेर भित्राउनेछौँ।
हजुर।
र उहाँहरूलाई चाहिँ हामीले चाहिँ सहयोगी दाताहरूलाई चाहिँ भर्सक सम्पूर्ण वरिपरि रहेकोलाई कन्ट्याक्ट गर्नेछौँ। अब जस्तै अब देश विदेशमा रहनुभएकाहरूलाई चाहिँ हामीले हाम्रो टिमबाट हृदयदेखि नै उहाँहरूलाई सम्मान स्वरूप धन्यवाद बाहेक अरू केही पनि भन्न सकिन्न, किनकि उहाँहरू टाढो हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीहरूको एउटा शब्दबाटै सम्मान स्वरूप यहाँहरूले आफ्नो खुन पसिनाबाट बगाएर चाहिँ जुन चाहिँ एउटा गरिब निमुखाका लागि चाहिँ जुन साथ सहयोग, जुन आर्थिक सहयोग गर्नुभएको छ, उहाँको घर निर्माण, जग्गा लगाए जग्गासहित घर निर्माण एउटा पूर्ण कार्यमा चाहिँ जुन चाहिँ साथ सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हामी फेरि पनि धन्यवादै दिन चाहन्छौँ।
आर्थिक सङ्कलनको कार्य बिचमा स्थगित भएको थियो सर, त्यस पछाडि पनि फेरि आर्थिक सङ्कलन गर्नुभयो, त्यस विषयमा चाहिँ के छ सर?
यस्तो हो, हामीहरूले सङ्कलन गरे होइन, त्यो रकम आएको हो।
हजुर
अब उहाँहरूले पठाइदिइसकिसके पछाडि अब हामीले चाहिँ के गर्यौँ भने हामीले उहाँहरूसँग पनि सम्पर्क गऱ्यौँ होइन। हामीहरूको क्लोज भइसकेको थियो आर्थिक समितिबाट चाहिँ जुन चाहिँ आर्थिक सङ्कलन गर्ने क्लोज गरिसकेको थियौँ। त्यो क्लोज भइसकिसके पछाडि पनि हामीले फेरि उहाँहरूसँगै कनेक्ट भएर उहाँहरूसँगै कुरा गरेर चाहिँ हामीले के भनेको छौँ, दिदी दाई होइन, तपाईँहरूले जुन चाहिँ रकम पठाउनु भएको छ हाम्रो आर्थिक समिति क्लोज भइसकेको छ, तर पनि तपाईँहरूले चाहिँ एउटा भित्री मन हृदयबाट चाहिँ जुन चाहिँ साथ सहयोग गर्नुभएको छ, तपाईँहरूको एक रुपियाँ पनि हामीले खेर जान दिन्नौँ र हामी त्यसलाई चाहिँ जति आएको रकमहरू चाहिँ ब्याङ्कमा ब्यालेन्स भएकोहरू चाहिँ त्यो छँदैछ, त्यो उब्रिएको पैसा हामी ब्याङ्कमै राखिदिन्छौँ र त्यहाँबाट आएको ब्याजले मात्रै उहाँ भुइँकटरको परिवारको लागि चाहिँ केही सजिलो होस् पछिल्लो समयमा भन्ने कुरो। र त्यो क्लोज पछाडि पनि जुन आएको रकम चाहिँ हामी त्यसलाई चाहिँ फर्निचर जस्तै भनौँ, अब अझै अपुग छ, जस्तै लत्ता कपडा अपुग छ, सिरक डसना अपुग छ, अब यहाँनिर खाटहरू भनौँ होइन, अब के हुन्छ कसो हुन्छ, अब खाट या पलङ के हुन्छ त्यो अनुसारले हामीहरूले चाहिँ तपाईँहरूको रकम जुन चाहिँ फेरि पछाडि सहयोग गर्नुभएको छ तपाईँहरूको रकमलाई चाहिँ त्यतातिर युज गर्छौँ है भनेर चाहिँ भनेका छौँ।
लगभग कति पैसा चाहिँ घर निर्माण पछाडि कति पैसा चाहिँ उब्रेला भुइँकटरको खातामा?
भुइँकटर खातामा लगभग हामीहरूले 2-2.5 लाखदेखि लिएर 3 लाख जति चाहिँ उब्रेला कि भन्ने लागेको छ हामीहरूलाई।
हुन्छ सर, अन्त्यमा अब के भन्न चाहनुहुन्छ जसले हेरिरहनु भएको छ?
अन्त्यमा त अब जस्तै हामी अब जस्तै भनेको समयमा हामीहरूले चाहिँ अब कामदारहरूबाटै अब ठेकदारहरूबाटै चाहिँ ढिलो भएकोमा हामी फेरि पनि क्षमा प्रार्थी छौँ र यो 12 गते चाहिँ अब आउँदो मङ्सिर 12 गते चाहिँ हामी भित्र्याउने कोसिस जमर्को गरिरहेका छौँ। र त्यसका लागि जुन चाहिँ देश विदेश जति पनि अहिले देश विदेशबाट चाहिँ जुन यो भिडियो हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जति यहाँहरूले साथ सहयोग गर्नुभएको छ यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी स्मार्ट टिभी जुन हेरिराख्नु भएको छ, जति पनि हेरिराख्नु भएको छ यहाँहरूले लाइक कमेन्ट र सेयर गरिदिनु भयो भने यी कुरा चाहिँ अझै फैलिएर जान्छ र फैलिएर गएपछि सबैले जान्दछ, सबैले हेर्नेछ भन्ने हामीलाई लागेको छ र पक्कै पनि तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ होला भन्ने आशा रहेको छ। र त्यसै गरी यहाँसम्म आएर चाहिँ जुन रिपोर्टिङ गर्नुभएको हाम्रो जुन चाहिँ स्मार्ट टिभीका भास्करजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो छोटो समयमा नै सस्तो मूल्यमा राम्रो घर, चिटिक्क परेको घर भुइँकटरको परिवारलाई हस्तान्तरण गर्ने कार्य जुन महान कार्य गर्नुभयो त्यसको लागि सम्पूर्ण तपाईँको टिमलाई र विशेष तपाईँलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना छ।
धन्यवाद, नमस्कार सम्पूर्णमा।